टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी कृपेन्द्र भट्टराईका साथमा म पुष्पा केसी। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्व र विभिन्न विषयवस्तुका साथमा तपाईँहरूमाझ योभन्दा अगाडि पनि आइसकेका छौँ, आइरहेका छौँ निरन्तर। आजको यो बसाइमा पनि हामी त्यस्तै व्यक्तित्वका साथमा उपस्थित छौँ जो लामो समयदेखि निरन्तर नेपाली फिल्म उद्योगमा हुनुहुन्छ। उहाँ चर्चित नायकको रूपमा पनि आफूलाई स्थापित गरिसक्नु भएको छ। अहिले चलचित्र राधा जुन कार्तिक 12 गतेदेखि नेपालभर रिलिज हुँदैछ, यही चलचित्रमा पनि उहाँ व्यस्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ, अझ उहाँलाई त कविको रूपमा पनि चिन्न सकिन्छ। चर्चित नायक जिबन लुइटेल हामीसँग यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
हस्, धन्यवाद। नेपाल जापान डट कम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खर म यहाँ राधाको डबिङबाट यहाँ हजुर स्टुडियोबाट तपाईँको यो स्टुडियोमा छु।
स्टुडियोमा आउनुभएको छ। हामी नेपाल जापान डट कमबाट पनि फेसबुक लाइभ गरिराखेका छौँ। केही समय अगाडि चाहिँ हामीसँग जिबन लुइटेलज्यू आउँदै हुनुहुन्छ भन्दाखेरि पनि धेरैले प्रतिक्रिया व्यक्त गरिराख्नु भएको छ हामीलाई।
हजुर हजुर हो, हजुर
सबैभन्दा पहिले मलाई यहाँको सिनेमा प्रवेशको कुरालाई सोध्न मन लाग्यो। यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा यहाँको प्रवेश चाहिँ सोख, संयोग वा समर्पण के हो?
हजुर। यो मेरो सोखभन्दा पनि मेरो जीवनको सपना थियो।
हजुर
सपना प्राप्तिको बाटोमा हिँड्दा हिँड्दै त्यहाँ गरिने त्याग थियो।
हजुर,
स्ट्रगलको कालखण्डमा गरिएको समर्पण थियो, साधना थियो, इच्छा थियो, उद्देश्य थियो, हुटहुटी थियो, चाहना थियो, तृष्णा थियो, इच एन्ड एभ्रिथिङ। यो सबै मिसिएर नै सिनेमाको यो मूल बाटोमा समाहित हुन पुगेछु।
त्यही कारण पनि होला खेलाडी हुँदै यहाँ खेल पनि खेल्नुहुन्थ्यो, राम्रो फुटबल पनि खेल्नुहुन्थ्यो अनि पत्रकारिता पनि गर्नुभयो।
होइन, मलाई सिनेमा बाहेक मेरो स्पोर्ट्समा रुचि थियो, मेरो साहित्यमा रुचि थियो, पत्रकारितामा रुचि थियो। धेरै धेरै स्टेपहरू पार गर्दै होइन सिनेमामा आइयो र त्यो इन्ट्रेस्टका कुरामा चाहिँ अरू पनि थियो, अहिले पनि छ स्पोर्ट्स
हजुर, साहित्य त अहिले पनि निरन्तर तपाईँ सँगसँगै गइरहेछ अगाडि।
होइन। प्रायः हरेक मान्छेको तपाईँको इनर साइडमा केही साहित्यिक फिलिङ्स भइहाल्छ, कसले त्यसलाई पोख्ने हो, त्यसलाई कसरी व्यक्त गर्ने हो भन्ने कुराहरू हुन्छन्।
हजुर,
कतिका व्यक्त हुन्छन्, कतिका अव्यक्त हुन्छन्, त्यही हो।
यहाँलाई फ्यामिली सपोर्ट चाहिँ कस्तो भयो यहाँ?
डेफिनेटली म सानैदेखि बच्चादेखि नै म एउटा राम्रो कलाकार बन्छु, म चाहिँ सिनेमा लाइनमा गएर हिरो बन्छु भन्ने चाहिँ मैले स्कुल कलेजदेखि नै त्यो अठोट लिएर त्यो बाटोमा हिँडेको थिएँ र फ्यामिलीबाट मलाई पुरापुर सपोर्ट थियो र एउटा आशीर्वाद पनि थियो।
हजुर,
आशीर्वाद हुनु पनि पर्छ फ्यामिलीको र त्यो आशीर्वाद आफ्नो डेडिकेसन, आफ्नो साधनाले गर्दाखेरि आफ्नो लक्ष्य प्राप्तिको नजिक नजिक पुगिन्छ।
बाल्यकालदेखि नै यो सोख चाहिँ यहाँलाई थियो?
सानैदेखि थियो, पछि गएर एउटा कलाकार बन्छु भनेर।
धरानको मान्छे, विराटनगरको मान्छे काठमाडौँमा आएर सुरुवातका दिनहरूलाई चाहिँ यहाँले स्ट्रगल पनि धेरै गर्नुभयो होइन।
विराटनगर। हजुर हजुर
अहिले चाहिँ जिबन लुइटेललाई पर्दामा देखेपछि चाहिँ उहाँ जिबन लुइटेल भन्ने लाग्छ होइन, तर यहाँसम्म आउनुको लागि यहाँले धेरै स्ट्रगल गरेको पनि हामीले पढिराखेका छौँ, सुनिराखेका छौँ, थाहा पाइराखेका छौँ होइन। मलाई एउटा कुरा जान्न मन लाग्यो होइन, जस्तो यहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा आउँछु भनेर अब 2003मा सन् मिस्टर नेपाल पनि हुनुभयो।
हजुर। 2002मा मिस्टर नेपाल भएको, 2000देखि नै लगभग त्यो बाटो चाहिँ मैले खोजिरहेको थिएँ।
हजुर
अघि नै भनिसकेँ, सानैदेखि नै थियो चाहना त, तर एउटा बाटो पहिल्याउनुपर्छ, बाटो खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ। र 2002मा मिस्टर नेपाल भइसकेपछि चाहिँ त्यसले एक किसिमको एउटा प्लेटफर्म क्रिएट गर्यो र त्यो प्लेटफर्मले चाहिँ यो फिल्मी लाइनको बाटोमा अगाडि बढ्ने चाहिँ एउटा वे देखायो, एउटा सपोर्ट मिल्यो, एउटा टेक्ने जमिन मिल्यो भनौँ न।
हजुर। दर्शकवृन्द, यतिखेर चाहिँ हामी नेपाल जापान डट कमको फेसबुक लाइभमा पनि जोडिएका छौँ। तपाईँहरूसँग पनि चर्चित नायक जिबन लुइटेलका विषयमा केही जिज्ञासा, केही प्रश्न छन् भने चाहिँ हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँहरूलाई आग्रह पनि गर्छौँ, हामीलाई जति हेरेर बसिरहनु भएको छ दर्शकवृन्द। अब फेरि हामी कुराकानीलाई नै जोडौँ। यहाँलाई चाहिँ फिल्म इन्डस्ट्रीमा जाने त्यो भोग चाहिँ सानैदेखिको थियो होइन, तर पनि यहाँले त्यो केही समयसम्म बाटो पत्ता लाग्न सकेन।
हजुर हजुर हजुर।
त्यो जुन आफूभित्रको एउटा भोक र प्यास थियो, त्यसलाई चाहिँ मान्छेले समयमै भेटाउन सकेन भने कुन बाटो रोज्न सक्छ, यहाँको अनुभव चाहिँ?
होइन, अब म मेरै फर्स्ट सिनेमामा फोकस हुन्छु होइन।
हजुर।
सिनेमामा आउनुभन्दा अगाडि म ग्ल्यामर फिल्डसँगै नजिक थिएँ।
हजुर।
म सिनेमा खेल्नुभन्दा अगाडि मेरो बेस मोडलिङबाट सुरु भएको हो।
हजुर।
म मोडलिङ गर्दै सिनेमामा आएको हो र जब मोडलिङ लाइनमा मैले मिस्टर नेपालको टाइटल जितेँ, त्यस पछाडि मिडियामा तपाईँको चाहिँ यो कलिउड नगरीमा या सिने फिल्डमा केही व्यक्तिहरूसँग चिनजान हुने क्रम जारी रह्यो र त्यसलाई पहिलाउँदै त्यो रिलेसनलाई डेभलप गर्दै र एउटा कलाकार हुनको लागि के कुराको आवश्यकता पर्छ, कि कति कुराहरू हामीले जान्न बुझ्न या चाहिँ त्यसको ग्रुमअप हुन जरुरी छ, ती सबै कुराहरूलाई पहिल्याउँदै म त्यो बाटोमा अगाडि हिँड्दै जाँदाखेरि पछि आएर चाहिँ सिनेमाको मूल बाटोमा म भेटेँ। र अब मान्छेले स्ट्रगल गर्दा गर्दै कोही पनि मान्छेले आफ्नो लक्ष्य भेटाएन, कोही पनि मान्छेले आफूले चाहेका कुरा पुरा भएन भन्ने बित्तिकै मान्छे आफ्नो जिन्दगीदेखि हारेर मान्छे फ्रस्ट्रेट भएर अर्कै लाइन रोज्नुपर्छ भन्ने छैन।
हजुर। हजुर।
तपाईँको प्रश्नलाई चाहिँ मैले ठ्याक्कै अहिले आएर जोड्दछु, किनभने मान्छे जब यात्रामा निक्लिन्छ, यात्रामा निक्लिसके पछाडि मान्छेका इच्छा उद्देश्यहरू अनेक हुन सक्छन् र तपाईँले एउटा बाटोमा चाहिँ केही अब्सट्याकलहरू, केही चाहिँ तपाईँले बाटोमा खाल्डाखुल्डीहरू या बाटोमा तगाराहरू भेट्नुभयो भने यदि त्यसलाई तपाईँले पन्साउन सक्नुभयो भने तपाईँले अर्को बाटो खन्न सक्नुपर्छ, अर्को बाटो रोज्न सक्नुपर्छ, अर्को बाटोमा हिँडेर आफ्नो गन्तव्यको लागि अगाडि बढ्न सक्नुपर्छ। यही होइन कि एउटा बाटोको अब्सट्याकल, एउटा बाटोको अवरोध नै तपाईँको जिन्दगीको इन्डिङ होइन।
यहाँले चाहिँ त्यो टाइममा अलिकति कुलतमा पनि लाग्नुभयो भन्ने पनि पढिन्छ है।
होइन, त्यस्तो होइन। काहीँ त्यो आएको कसरी आयो होला, त्यस्तो डेफिनेटली होइन।
त्यो चाहिँ होइन।
कुलतमा म लागेको छैन। म साहित्यिक फिल्डमा थिएँ, म तपाईँको स्पोर्ट्समा थिएँ, मैले कुलतमा थिइनँ।
कहिलेकाहीँ चाहिँ यहाँ पशुपतिनाथतिर पनि जानुहुन्छ?
होइन, त्यो मेरो जीवनको अर्को पार्ट हो, त्यसलाई यो सिनेमा अहिले पनि जान्छु।
अहिले पनि जानुहुन्छ कि जानुहुन्न?
अब त्यो भनेको अर्कै पार्ट हो। म तपाईँको चाहिँ यो सांसारिक मोह, यो सिनेमा फिल्ड रङ्गीचङ्गी कलर लाइफमा भए पनि मेरो बाहिरी जीवन नितान्त सादा छ। म सादा जीवन नै बिताउन चाहन्छु। 2.5-3 घन्टाको सिनेमामा कलरफुल भएर देखिएर पब्लिकमा रमाउनु या दर्शकहरूसँग इन्टरेक्सन गर्नु त्यो जीवनको एउटा पार्ट हो। हामी कति कति जिन्दगीमा भएका कुराहरू, कहिले नभएका कुराहरू, कहिले सत्यताका कुराहरू, कहिले कल्पनाका कुराहरूलाई हामीले त्यसलाई पर्दा मार्फत देखाउन खोज्छौँ, जान खोज्छौँ, होइन? तर त्यो कहिले त्यो रियल जिन्दगी नहुन सक्छ र रियल जिन्दगीमा रमाउने मान्छेका अनेकन तरिकाहरू हुन सक्छन्। कोही मान्छे कविता कोरेर कवितामा हराउलान्, कोही मान्छे चाहिँ फुटबल खेलेर फुटबल ग्राउन्डमा रमाउलान्, कोही मान्छे चाहिँ भगवान्को आश्रममा गएर हार्मोनी बजाएर या चाहिँ आरती गरेर आरती साँझमा रमाउलान्। पशुपतिको कुरामा म फुर्सदको समयमा धेरै पशुपति आउन जाने गर्छु। त्यो मेरो आस्था हो, त्यो मेरो चाहिँ सबभन्दा ठुलो भक्ति छ, मेरो सबभन्दा ठुलो झुकाव छ कि हामीले जे गरिरहेछौँ, हामी हाम्रो प्राप्ति भन्छौँ, हामी हाम्रो जीवनका जति पनि कुराहरूमा हामी हाम्रो घमण्ड गर्छौँ। मैले त्यो कुराहरूलाई जहिले पनि एकदम सिम्पल र सरल रूपमा लिएको छु। त्यो कुनै हाम्रो बसको कुरै होइन। हामी कुनै एउटा अदृश्य शक्तिबाट परिचालित छौँ। हामी केवल निमित्त पात्रहरू मात्र हौँ जो हिँडिरहेका छौँ। हाम्रो ड्राइभर हामीलाई मार्ग निर्देशन गर्ने, हामीलाई बाटो देखाउने, हामी कहाँ पुग्नु छ, हामी के गर्नु छ, हामीलाई खटाउने कुनै अर्कै एउटा अदृश्य शक्ति छ। म त्यसलाई विश्वास गर्छु, म त्यसलाई बिलिभ गर्छु र म त्यो चिजप्रति सधैँ नतमस्तक छु, सधैँ झुकाव राख्छु।
हजुर।
त्यही कारणले सायद पशुपतिमा धेरैले मलाई देख्नुहुन्छ।
भनेपछि कतिपयले चाहिँ यहाँलाई नास्तिक होइन, मतलब निराशावादी पनि भन्छन्, नास्तिक पनि भन्छन् कसैले चाहिँ।
होइन, अब तपाईँको नास्तिक भए म त्यसरी चाहिँ पशुपतिमा जाने आउने, भगवान्को समर्पणमा पर्ने या त्यो हुँदैन थियो होला। निराशावादी यो अर्थमा देखिन्छ कि मान्छे किन जहिले पनि अब मन्दिर जान्छ, मान्छे अरू आफ्नो कर्म छोडेर चाहिँ मान्छे किन चाहिँ गएर उसमा भक्तिभाव राख्छ भन्ने हिसाबले मान्छेले जिन्दगीलाई बाहिरी सरल तरिकाले मूल्याङ्कन गरेर त्यसो भनिहाल्न मिल्दैन।
हजुर।
वास्तवमा त्यही मान्छेले चाहिँ जिन्दगीलाई राम्ररी बुझेको हुन्छ कि जीवनको मर्म थाहा हुन्छ, होइन? जो मान्छे त्यो आस्थामा, त्यो सद्भावमा र त्यो झुकावमा गएको हुन्छ। बाहिरी भुलभुलाइमा रमाउने, बाहिरी आवरणमा सजिने मान्छेले जिन्दगीलाई सायदै बुझ्छ जस्तो मलाई लाग्दैन।
अब जिबन लुइटेल भन्ने बित्तिकै धेरैको मनमा चाहिँ एउटा हिरो नै त्यो एउटा इमेज आउँछ होइन, तर पनि जिबन लुइटेलभित्र चाहिँ धेरै पाटाहरू छन् होइन, जसलाई चाहिँ दर्शकहरूले, श्रोताहरूले चाहिँ जान्न पाए हुन्थ्यो भन्ने कौतूहलता पनि छ। केही समय अगाडि चाहिँ यहाँले म चाहिँ सिनेमाको विषयमा मात्रै कुरा गर्छु भन्नुभएको थियो, तर पनि जिबन लुइटेलसँग कुरा गर्दाखेरि सिनेमामा मात्रै सीमित हुन सकेन, त्यही भएर पनि म यतातिर चाहिँ अलिकति जोड दिइराखेको छु।
तपाईँले डोर्याइहाल्नुभयो त, खोतल्ने प्रयास गर्नुभयो, कौतूहलता जगाउनु भयो।
यो चाहिँ
म केही आफ्ना कुराहरू पस्किन, आफू खुल्न बाध्य भएँ।
यसमा चाहिँ अब कविता पनि यहाँको सङ्ग्रह पनि विमोचन भइसक्यो, तर कविभन्दा पनि अझ यो नायकले नै जितिरह हो कि यस्तो हो?
हजुर हजुर, आइसकेको छ बजारमा। कविताको अब पुस्तकको नाम नायकै छ। अब जिन्दगीमा यो अहिलेको प्राप्तिमा नायक जिबन लुइटेल भनेर सबैले चिन्नुहुन्छ।
हजुर हजुर
अब कवि मन ममा अलिकति थियो पहिलादेखि नै, किन त्यसलाई लुकाउँ भनेर कविताको पुस्तक ल्याएको हुँ र नायक शीर्षकमै ल्याएँ।
हजुर
अब 36वटा 37वटा सिनेमामा काम गरेँ अहिलेसम्म र एउटा पुस्तक निकालेँ, पक्कै पनि सिनेमाले नै जित्छ नि। तर सन्तुष्टिका कुराहरू पनि हुन्छन् कहिलेकाहीँ होइन, भित्री अन्तर्हृदयका कुराहरू हुन्छन्।
हजुर, सोखको कुरा पनि हुन्छ। हजुर
अन्तर्हृदयमा भएको कवि मनलाई मर्न नदिन पुस्तक ल्याएको हो। अब सिनेमा चाहिँ अब आफ्नो सपना हो, आफ्नो ड्रिम हो, यही लाइनमा केही गर्छु भन्ने सोचका साथ अगाडि बढेको उपज हो।
हजुर, एउटा कविता हामी सुन्न सक्छौँ? महल जमिरहेछ कि छैन फेरि?
कविता अब त्यही त, अर्को तपाईँको नेक्स्ट इन्टरभ्यूमा मजाले चाहिँ साहित्य सम्बन्धी कुरा गरेर कविता नै यहाँनिर राखेर अहिले जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई कविता पुस्तक नै देखाएर अब त्यसमा भएका सिनेमासँग सम्बन्धित कविताहरू, जीवनसँग सम्बन्धित कविताहरू, आशा र सपनाका कविताहरू होइन, जोस जाँगरले भरिएका सबै कविताहरू चाहिँ सुनाउन सकिन्छ।
हजुर
अब मेरो बेस्ट कविता नायक शीर्षकको नायक टाइटलकै कविता मलाई जहिले पनि मनपर्छ, अरूले पनि रुचाइदिनु भएको छ, त्यही कारणले त्यही चाहिँ दुई लाइन म भन्न सक्छु।
हजुर, हुन्छ, हस्।
कथाका पानाहरू पल्टाउँदै, कथाका पानाहरू पल्टाउँदै पटकथाहरूमा आफू हराउँछ, आफ्नो चरित्रमा स्थायित्व खोज्न प्रतिबिम्ब चियाउँछ आफ्नै ऐनामा, संवादहरू फ्याँकेको अभिनय गर्दै वास्तवमै नाटक गर्छ, कहिले हाँस्दै कहिले रुँदै, कहिले लुट्दै कहिले लखेट्दै, पर्दाहरूमा देखिन्छ, भित्ताहरूमा टाँसिन्छ नायक। यस्तै यस्तै तरिकाले बढाएछ। अरू अरू पनि छन्। यो चाहिँ अब कोही सिङ्गरको कुनै गीत बेस्ट हुन्छ, कसैको केही डायलग बेस्ट हुन्छ, कसैको लाइफको कुनै एउटा सिग्नेचर हुन्छ भने जस्तै त्यो कविता पुस्तकमा धेरै कविताहरू छन्।
हजुर,
यो नायक शीर्षकको यो कविताको यो अंशहरू राम्रो लाग्छ।
यो जिबन लुइटेल साहित्यमा बढी झुकाव भएको कारणले, रुचि भएको कारणले चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा पनि यसले चाहिँ फरक स्थापित गरेको हो जस्तो लाग्छ यहाँलाई?
त्यस्तो साह्रै लाग्दैन, किनभने साहित्य यत्रो विशाल पाटो हो, यसका यस्तो धुरन्धर हस्तीहरूले साहित्यको पाटोलाई डोर्याइराख्नु भएको छ। हामी त त्यसको चाहिँ एउटा सानो कण मात्र हो। खालि ममा अलिकति त्यो मन भएको कारणले, अलिकति फिलिङ्स भएको कारणले सिनेमामा हुँदाहुँदै पनि त्यो चिजलाई मैले निकालेको हो र त्यो साहित्यिक इन्ट्रेस्टको कारणले नै सिनेमामा फरक भएको या गरेको म भन्न चाहन्न।
हजुर
किनभने मैले पनि दुई चारवटा जे जति सिनेमामा काम गरेको छु ती सिनेमाको पनि यो तपाईँको सिने क्षेत्रमा आफ्नो स्थान छ।
हजुर,
क्या ती सिनेमाले पनि राम्रै छाप छोडेका छन्, राम्रै प्रभाव छोडेका छन् र आफ्नो तर्फबाट सकेसम्म सिनेमालाई राम्रो बनाउनको लागि या सिनेमाको यसको चाहिँ बजार विस्तारको लागि सानो सानो भए पनि हामीले एउटा ढुङ्गा इँटा थप्ने प्रयास गरेका छौँ। ती कुराहरू हुन्छ। अब साहित्यिक कारणले त होइन।
पागल बाबासँग पनि यहाँको नाम कतिपय अवस्थामा जोडिएर आउँछ, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यो अब पगला बाबा हामी गुरु मान्छौँ होइन, मेरो गुरु हुनुहुन्छ।
हजुर हजुर,
अब त्यो विषयमा पछि कुरा गरौँ न।
अहिले नगरौँ, लामो छ समय।
होइन, हजुर,
यहाँ अब यहाँले चाहिँ जिबन लुइटेलले आफूलाई सडकको कलाकार भन्न रुचाउँछन् भन्ने पनि आउँछ मिडियामा, सडकको कलाकार, यो चाहिँ किन हो?
के को? अब सबै कलाकारहरू प्रायः तपाईँको चाहिँ हामी टाँसिने भित्तामा हो, हामी झुन्डिने तुलमा हो, हामी देखिने एउटा बन्द अँध्यारो कोठामा हो होइन।
हजुर हजुर
त्यही कारणले म आम जनमानसमा गएर आम जनमानसमा भिज्ने खालका आम नेपाली समाजका हाम्रो परिवेशका हाम्रो आफ्नै वरिपरिका कथाहरूमा सिनेमा खेल्न रुचाउँछु र ती सिनेमाहरू कति तपाईँको चाहिँ विदेशी भाषाका सिनेमाहरूमा चाहिँ जो युज टु हुनुहुन्छ, जो इन्टरनेसनल इन्टरटेनमेन्ट, इन्टरनेसनल मिडियाका सञ्चार उसमा चाहिँ नजिक हुनुहुन्छ, उहाँहरूलाई मन नपर्न सक्छ त्यस्ता सिनेमाहरू।
हजुर हजुर।
र मैले मेरो रोजाइका सिनेमाहरू सिम्पल भएको कारणले मैले खेलेका सिनेमाहरू चाहिँ तपाईँको गाउँले परिवेश भएको कारणले अब गीत सङ्गीत या त्यसमा आउने द्वन्द्व या चाहिँ त्यसले उठाएका कथावस्तुको कारणले होला ती सिनेमाहरू प्राय गाउँघरतिर बढी रुचाइन्छन् या अरूले भन्न सक्छन् कि सडकमा देखिने कलाकारहरू सडककै कलाकारहरू भनेर।
हजुर।
त्यसमा मलाई गर्व लाग्छ, म खुसी छु, म सधैँ त्यही भन्न चाहन्छु।
कतिखेर चाहिँ आफूलाई हिरो भएको चाहिँ महसुस लाग्छ यहाँलाई?
मलाई सिनेमाको सुटिङ सकिसके पछाडि या 2 घन्टा सिनेमाको पर्दामा बन्द भइसके पछाडि मलाई आफू हिरो फिल हुँदैन।
हजुर।
जब 2 घन्टा सिनेमा पर्दामा लागिरहेको हुन्छ या दर्शकहरूको बिचमा हुन्छु, आफूलाई हिरो फिल हुन्छ। जब सुटिङको दौरानमा एउटा मास्कको वरिपरि हुन्छ त्यतिखेर हुन्छ, बाँकी जीवन जिरो, हिरो लाग्दैन।
यहाँ चाहिँ जब मलेखु काटेर चाहिँ बाहिर जान्छु त्यतिखेर चाहिँ दर्शकको मायाले एकदमै छुन्छ, त्यो बेला चाहिँ म हिरो नै रहेछु भन्ने लाग्छ।
होइन, अब तपाईँको के छ, अब हामी यहाँबाट चाहिँ काठमाडौँबाट बाहिर निक्लिसके पछाडि अब दर्शकहरूको कलाकारप्रति, कलाकारिताप्रति या सिनेमाप्रति सबैको मोह अलिकति बढी झल्किन्छ, उहाँहरूले अलिकति बढी इन्टिमेसी देखाउनुहुन्छ, बढी इन्टरेक्सन हुन्छ, बढी साक्षात्कार हुन्छ उतातिर, होइन?
हजुर। हजुर।
त्यही कारणले रमाइलो लाग्छ। काठमाडौँको माहौल यस्तो छ तपाईँको, यहाँ न तपाईँ आफू देखिएर हिँड्नुहुन्छ, न यहाँको चाहिँ दर्शकहरूले हतपत्तै भेट्ने भन्ने कुरा पनि हुँदैन, होइन?
हजुर।
र यहाँको माहौल एकदम बिजी बिजी ऊ पनि छ। त्यही कारणले हाम्रो सिनेमा लागेको टाइममा मात्रै हामी कहिलेकाहीँ हलसम्म पुग्ने हो या चाहिँ दर्शकहरूसँग साक्षात्कार गर्ने हो।
हजुर।
त्यही कारणले काठमाडौँ बाहिर जाँदा अलिकति वातावरण अलिकति फ्रिली हुन्छ, त्यही कारणले दर्शकहरू सबैसँग कुराकानी साक्षात्कार हुन्छ अनि अलिकति बढी रोजन फिल हुन्छ भन्ने कुरा मात्र।
कि त्यो काठमाडौँको दर्शकहरू चाहिँ धेरैलाई किन तान्न सकिरहेको छैन नेपाली फिल्म इन्डस्ट्री?
तानिरहेछ डे बाई डे यत्रो नेपाली सिनेमाको चाहिँ यत्रो विस्तार भइरहेछ। नेपाली सिनेमाको अहिलेको बिजनेसहरू हेर्नु, सबै बलिउड हलिउड यहाँनिर डे बाई डे मात खाइरहेछन्। अहिले नेपाली सिनेमाको टेकिङ मेकिङ, यसको प्रेजेन्टेसन, तपाईँको स्टाइल, सबै चिजहरू अहिले चेन्ज भइसकेको छ। हेर्नुहोस् भर्खरको चाहिँ छक्का पन्जाको रेकर्ड हेर्नुहोस्, नेपाली इतिहासको रेकर्ड ब्रेक भएको छ।
हजुर।
योभन्दा अगाडि ड्रिम्स, परदेशी, कबड्डी कबड्डी, तपाईँको चाहिँ यस्ता यस्ता सिनेमाहरूले इतिहास रचिरहेछन्। बिस्तारै बिस्तारै भइरहेछ, टाइम लागिहाल्छ नि। यति सानो देश छ, यति थोरै चाहिँ थिएटरहरू छन् नेपालमा, होइन?
जनसङ्ख्या। हजुर।
मेची महाकालीमा अलिकति बढी थियो, तराई बेल्टमा हामीले देख्ने सिनेमा हल, अरू काठमाडौँमा त्यति धेरै चाहिँ नेपालमा चाहिँ न थिएटर छ न सिनेमा कल्चर छ, होइन?
हजुर।
यति हुँदाहुँदै पनि नेपाली सिनेमाको पछिल्लो समयको जुन बिजनेस छ र इन्टरनेसनल उसमा चाहिँ नेपाली सिनेमा जुन हिसाबले पुगिरहेको छ, विदेशमा जहाँ जहाँ नेपाली कम्युनिटीहरू डेभलप भइरहेछ त्यहाँ पनि नेपाली सिनेमाहरू चाहिँ कन्टिन्युसली लागिरहेछ।
हजुर। हजुर।
त्यो कारणले हेर्दाखेरि हामी ग्रोइङ अपमा छौँ, हामी बढिरहेछौँ, हामीले आफ्नो विस्तार भएकै ठान्दछौँ।
अब यसलाई चाहिँ अब धेरै अपेक्षा गर्न पनि उचित नहोला, किनकि अब जाँदैछ बिस्तारै होइन। यसमा पनि कतिपय त्यस्तो व्यक्तिहरू भेटिने हुन्छ जसले चाहिँ नेपाली सिनेमा र नेपाली सिनेमा इन्डस्ट्रीलाई चाहिँ गाली गरिराखेको त्यस्तो पनि देख्छौँ।
होइन, अहिले त त्यति साह्रो गाली गर्ने वातावरण नहोला, किनभने जब सबै सिनेमाहरू हेरेर सबै सिनेमालाई चाहिँ एउटै उसमा राखेर सबै सिनेमा राम्रा भएनन् भन्ने कुराहरू हुँदैन, होइन?
हजुर हजुर।
अब यहाँ पनि धेरै के अरे अब लर्नर्सहरू धेरै हुनुहुन्छ, कति सिकिराख्नु भएको छ, कतिले आफूलाई प्रमाणित गरिराख्नु भएको छ, र कति चाहिँ विश्व बजारमा सबै पुगिसक्नु भएको छ। त्यही कारणले दुई चारवटा सिनेमा नराम्रा भए या ऊ भयो भनेर त्यसलाई त्यसरी भनिहाल्नु पर्ने पनि छैन। हामी विकासको क्रममा छौँ, हामी नेपाली सिनेमा इन्डस्ट्रीलाई अपलिफ्ट गर्दैछौँ।
भनेपछि अहिले त्यो क्रम रोकिराखेको छ। यहाँ अलिकति हतारमा पनि हुनुहुन्छ, धेरै नलम्ब्याउँ कुराकानीलाई।
हजुर।
अब यहाँले भन्नुभएको छ कि मेरो चाहिँ सधैँ त्यो एउटै खालको काम गरिरहन भन्दा पनि केही फरक गर्न पाए हुन्थ्यो भन्ने चाहिँ ममा हुटहुटी चलिरहेछ, त्यस्तो खालको पनि देखिन्छ होइन, त्यो सुनिन्छ पढिन्छ।
हजुर।
के छ त्यस्तो कुनै निर्धारण भइसक्यो कि यहाँको दिमागमा त्यस्तो अब यस्तो गर्छु भन्ने केही त्यस्तो छ?
होइन, तपाईँको हरेक कलाकारको अलिकति आफ्नो क्यारेक्टरमा एउटा भर्सटाइलपन सबैले खोजिरहेको हुन्छ।
हजुर, हजुर,
अब हामीले रेगुलर अहिलेसम्म जति सिनेमामा काम गरिराखेको छ, प्रायः हामीलाई निर्देशक निर्माताले एउटा लभ स्टोरी प्याटर्नको सिनेमामा चाहिँ प्रायः रुचाइराख्नु भएको हुन्छ, त्यही फोकस गर्नुहुन्छ। दर्शकले पनि त्यस्तै किसिमको चाहिँ सिनेमा होस् भन्ने चाहने धेरै हुनुहुन्छ। तर हामीलाई चाहिँ अब त्यसबाट अलिकति हटेर आफ्नो क्यारेक्टर अलिकति पृथक होस्, कहिलेकाहीँ लभ स्टोरी मात्र होइन, कहिलेकाहीँ एक्सन जनराको मुभी पनि गर्न पाइयोस्, कहिलेकाहीँ कमेडीमा आउन पाइयोस्, या कहिलेकाहीँ हुनसक्छ हिस्टोरिकल सिनेमाहरू अलिकति पुराना हाम्रा अब राजा महाराजाका भनौँ न वीर गाथा बोकेका अमर सिंह बलभद्र टाइपका सिनेमाहरूमा पनि काम गर्न पाइयोस्।
हजुर।
ती डिफ्रेन्ट किसिमको चाहिँ क्यारेक्टरहरू खोजिराखिएको हुन्छ, ताकि एउटै प्याटर्नमा सधैँ अब लभ स्टोरी सिनेमामा हिरो हिरोइनको चाहिँ पछि भागदौड गर्ने पर्ने भन्ने त्यस्तो पनि छैन होइन। अलि डिफ्रेन्ट पात्र चाहिँ पक्कै मैले मात्र होइन सबैले खोजिरहेको हुन्छ जस्तो लाग्छ।
यहाँलाई सुरुमा जुन फिल्म यहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो फिल्म इन्डस्ट्रीमा, त्यो बेला चाहिँ सहायक पात्रमै मात्रै यो तपाईँको भूमिका चाहिँ ठिक छ भनेर पनि त्यतिखेर केही निर्देशकहरूले भन्नुभयो भन्ने पनि सुनिन्छ होइन?
होइन, त्यस्तो
तर त्यहाँदेखि अहिलेसम्म आइपुग्दाको समयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो ठाउँसम्म आउनु नै थियो, आउँछु भन्ने सोचले नै मैले अगाडि बढेको थिएँ।
हजुर,
र अघि नै भने मैले यात्रामा निस्किसके पछाडि एउटा उद्देश्य बोकेर निक्लिन्छ र त्यो उद्देश्यमा हिँड्नको लागि बिचमा के के अप्ठ्याराहरू, के के तगाराहरू हुन्छन् सबलाई पन्साउँदै आउने हो। र सुरुमै आएर म एकैचोटि सिनेमाको डाइरेक्ट म चाहिँ एक्टर बन्छु या म ठुलो सिनेमा खेलेर ऊ गर्छु भन्ने सोच त थियो, तर त्यो सोचअनुसार त तपाईँको फुलफिल भएन।
हजुर, हजुर।
त्यही कारणले सुरुवातका दिनमा सपोर्टिङ रोलबाट मैले स्टार्ट गरेको हुँ र डाइरेक्टरले सपोर्टिङ रोलमै ठिक छ भनेर कन्फर्म पनि भन्नु भएन, किनभने मेरो जोस जाँगर इनर्जी, मेरो त्यो जुनुन होटोटाट जुन थियो त्यो देखेर चाहिँ जिबन लुइटेल तिमीले चाहिँ एक दिन नेपाली सिनेमाको यो उचाइ लिन्छौ या त्यही कारणले त्यही अनुसार मैले अहिले त्यो बाटोमा छु, ठिकै छु, गरिरहेको छु जस्तो लाग्छ। अझै यात्रा धेरै बाँकी छ, धेरै हिँड्न बाँकी छ, धेरै प्रमाणित गर्न बाँकी छ।
हामीलाई चाहिँ धेरैले यस्तो अभिव्यक्ति मतलब प्रतिक्रिया दिनुभएको छ कि जिबन लुइटेलको चाहिँ गेटअप प्राय एउटै हुन्छ भनेर चाहिँ त्यस्तो अभिव्यक्तिहरू आइराखेको।
होइन, प्रायः सबै हिरो कलाकारहरूको सिग्नेचर प्रायः एउटै हुन्छ।
हजुर,
अब कसैको चाहिँ लामो कपाल हुन्छ, कसैको चाहिँ जुगा होला, कसैको दारी होला। मैले गेटअप मैले गर्ने होइन, गेटअप तपाईँको चाहिँ गेटअप टिमले गर्ने हो।
हजुर,
तपाईँले सिनेमा बनाउनुहुन्छ या उहाँले सिनेमा, कसैले सिनेमा बनाउनुहुन्छ भने त्यो सिनेमा मलाई कसरी प्रस्तुत गर्ने भन्ने काम चाहिँ तपाईँहरूको हुन्छ र त्यसमा मैले त्यो क्यारेक्टरमा जाने प्रयास गरिन्छ।
हजुर,
होइन जिबन लुइटेलजी, अब यो एउटा कमर्सियल सिनेमा हो, लभ स्टोरी सिनेमा हो, तपाईँको यो लुक ठिक छ, यो लुकमै तपाईँलाई हामी प्रेजेन्ट गर्न चाहन्छौँ भनेर अरूले एप्रोच गर्नुभयो भने हामीले त्यसलाई नकारेर आफू डिफ्रेन्ट बन्न चाहने होइन।
हजुर,
तपाईँ हेर्नुहोस् कहाँ एउटै छ, काफल पाकेमा हेर्नुहोस् जिबन लुइटेल विष्णुप्रसाद आचार्य नामको एउटा चाहिँ सिम्पल ब्राह्मण जुगे उसमा छ होइन।
हजुर,
अब कुनै फिल्ममा चाहिँ एक्सन उसमा पनि छ, तर अब एउटा हिरो र उसको लुक यो, उसको अनुहार यो, उसको चाहिँ तपाईँको चाहिँ उसको एपियरेन्स त्यही हो, त्यस्तै देखिन्छ। त्यसबाट फरक हुन जरुरी छ तर होइन, तर त्यो चाहिँ सिनेमाको टोटल्ली टिमले गर्ने हो कि यो सिनेमामा यसरी डिफ्रेन्ट तरिकाले देखिनुपर्छ भनेर।
हजुर।
त्यो खोजीमा छु, अहिलेसम्म पाएको छैन।
अहिले त बिस्तारै नेपाली फिल्मले चाहिँ बाहिर विदेशहरूमा पनि बजार लिँदैछ होइन? ठुलो जनसङ्ख्या, नेपालको ठुलो युवा जनशक्ति बाहिर छ, त्यहाँ चाहिँ कस्तो प्रतिक्रिया आउँछ?
हजुर हजुर
यहाँहरू पनि गइराख्नुहुन्छ बाहिर?
हजुर, एकदमै विदेशमा बसेर नेपाली सिनेमालाई आफ्नै आँगनमा, विदेशको चाहिँ आफ्नै ठाउँमा, उहाँहरूको आफ्नै एरियामा हेर्न पाउँदा सबै उहाँ जे जति नेपाली सिनेमालाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, नेपाली सिनेमाका लभर्स फलोवर्सहरू हुनुहुन्छ, उहाँहरू धेरै नै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। झन् आजको मितिमा नेपाली सिनेमाको प्रगति देखेर, नेपाली सिनेमाको मेकिङ देखेर, नेपाली सिनेमाको चाहिँ यसको चाहिँ परिष्कृत रूप देखेर बाहिरको सबै दर्शकहरू ह्याप्पी हुनुहुन्छ र नेपाली सिनेमाले, नेपाली कलाकारले सबैले एउटा इन्टरनेसनल एक्सपोजर हामीले पाएका छौँ आजको मितिमा।
हजुर।
यो हाम्रो लागि गर्व गर्न लायकको विषय हो, हामीले यसमा गर्व गर्नुपर्छ र त्यो अनुसार मिट हुने खालका राम्रा र परिष्कृत सिनेमाहरू हामीले बनाउनुपर्छ, जुन हाम्रो चुनौती हो, हाम्रो जिम्मेवारी हो।
अब यहाँ साउथ इन्डियन फिल्मतिर पनि जाँदै हुनुहुन्छ?
त्यस्तो होइन, त्यो बजारमा आएका र्युमरहरू हुन्, कुराहरू हुन्, त्यसमा सत्यता छैन।
त्यस्तो सत्यता छैन।
हजुर
हामी अब लगभग अन्त्यतिर आइसक्यौँ, धेरै लामो समय पनि नलियो, छोटो समय।
ठिक छ, छोटो समयमा धेरै कुराहरू गर्ने वातावरण यहाँले निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
अन्त्यमा केही भन्न चाहनुहुन्छ राधाको विषयमा र समग्र यो विषयमा?
मेरो यो वर्ष त फर्स्ट नै भन्नु पर्यो, राधा चलचित्र आउँदैछ कार्तिक 12 गतेदेखि र यसपालिको दीपावलीलाई मध्यनजर राख्दै चलचित्र राधा तपाईँहरूमाझ आउँदैछ।
हजुर।
अब जसले नेपालमा बसेर हेरिराख्नु भएको छ अहिले हामीलाई, यो तपाईँहरूको लागि हो र हुनसक्छ विदेशमा जहाँ बसेर हेरिराख्नु भएको छ नेपाली कम्युनिटीहरू भएको ठाउँमा चलचित्र पक्कै पनि आउनेछ।
हजुर।
राधा नाम सुन्दै लाग्छ कि एउटा यो नारी सेन्टिमेन्ट्समा आधारित सिनेमा हो, तर त्यति मात्र होइन, राधाको जीवनमा एकदमै हार्दिक रूपले सपोर्ट गर्ने एउटा पात्र जो कहिले कृष्ण बनेर त कहिले राम बनेर आउँछ राधामा। गीत सङ्गीतहरू बजारमा चलिरहेका छन्, तपाईँहरूले मन पराइदिइराख्नु भएको छ र गीत सङ्गीतले तपाईँहरूलाई जुन किसिमको आशा जगाएको छ त्योभन्दा बढी आशा, त्योभन्दा बढी खुसी हामी सिनेमा आएपछि दिनेछौँ। Thank you so much सबैलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, नेपाल जापान.कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली फिल्म क्षेत्रका चर्चित नायक जिबन लुइटेल। अहिलेलाई भने सहकर्मी कृपेन्द्र भट्टराईका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।